भनिन्छ अध्यात्मको संसार उज्यालोको संसार हो। भनिन्छ अध्यात्मको संसारमा मानिसहरू अँध्यारोबाट उज्यालोतर्फ जान, अन्धकारबाट अविद्याबाट प्रकाशतर्फ जान प्रयास वा साधना गर्दछन्। भनिन्छ अध्यात्मको यो यात्रामा अविद्याको अन्धकारमा रुमलिएको मानिस चैतन्य वा प्रकाशतर्फ जान प्रयास गर्दछ। यो संसारमा शाश्वत आलोक अथवा परमात्मा उपस्थित रहेको छ। अध्यात्मको यो यात्रामा मानिस मूल शाश्वत आलोकलाई पछ्याएर प्रकाश वा परमात्मालाई प्राप्त गर्न चाहन्छ। अविद्या वा अन्धकारबाट उज्यालो प्राप्तिको यो साधना यात्रामा गुरुलाई प्रकाश वा आलोकको प्रतीक मानिएको छ। अध्यात्मको यात्रामा साधक गुरुलाई आधार बनाएर प्रकाश जुन परमात्मा होलाई प्राप्त गर्न प्रयास गर्दछ। गुरु पुर्णिमामा साधक मूल प्रकाश वा मूल आलोक परमात्मालाई पछ्याएर स्वयं पूर्ण चन्द्रमा झैँ चम्किलो वा प्रकाशमय बन्न चाहन्छ। यो क्रममा केही दिन अगाडि मात्र गुरु पुर्णिमा समाप्त भएको छ। गुरु पुर्णिमाको यो पवित्र दिनमा भक्त वा शिष्यहरूले केही दिन अगाडि मात्र फेसबुक वा सोसियल मिडियाहरूमा आफ्ना श्रद्धेय गुरुहरूप्रति श्रद्धा, भक्ति र समर्पणका शब्दहरू, भावहरू, विचारहरू व्यक्त गर्नुभएको छ। आफ्ना गुरुहरूप्रति, आफ्ना श्रद्धेयप्रति आफ्ना भावनाहरू, श्रद्धाहरू व्यक्त गर्नुभएको छ। जब मैले गुरु पुर्णिमाको दिनमा फेसबुक वा सोसियल मिडियामा राखिएका गुरु पुर्णिमाका तस्बिरहरूलाई, दृश्यहरूलाई अवलोकन गरेँ, गुरु पुर्णिमाको यो पवित्र दिनमा मैले मूलत दुई विषम दृश्यहरूलाई देखेँ। मेरो विचारमा गुरु पुर्णिमाको दिनमा सोसियल मिडियाहरूमा टाँसिएका यी दुवै विषम दृश्यहरू गुरु पुर्णिमाको मूल मर्म, मूल भाव, मूल भावना विपरीत रहेका छन्। गुरु पुर्णिमामा टाँसिएको प्रथम दृश्य छ, जुन दृश्यमा कुनै शरणागत शिष्य, कुनै वृद्ध चाहिँ देखिने गुरुको चरणकमलमा नतमस्तक भएर पूर्ण रूपमा निहुरेर साष्टाङ्ग दण्डवत गरिरहेको छ। अनि कुनै वृद्ध चाहिँ प्रतीत हुने गुरु स्वयंलाई खुट्टामा ढोगिरहेको शिष्यप्रति हत्केला उठाएर आशीर्वाद दिइरहनु भएको छ। शिष्यको समर्पण अनि गुरुको कृपा, यो चित्र अत्यन्त सुन्दर देखिन्छ। तर गहिराईमा यो चित्र भ्रामक छ, यो चित्र असत्य छ र यो चित्र गुरु पुर्णिमाको मूल मर्म विपरीत रहेको छ। त्यस्तै दोस्रो दृश्य छ, जुन दृश्यमा गुरु पुर्णिमाको दिनमा अनेक आश्रमहरूमा स्वयंको गुरुप्रति सम्मान, स्वयंको गुरुप्रति श्रद्धा र स्वयंको गुरुप्रति पूजा आदिका अनेकन कार्यक्रमहरू राखिएका छन्। हुन सक्दछ यो कार्यक्रमहरू गुरुहरूले नै राख्नुभएको छ। कुनै पनि आश्रममा गुरुको आज्ञा अथवा गुरुको अनुमति बिना कसरी यी कार्यक्रमहरू राख्न सम्भव छ? र गुरु पुर्णिमाको यो पवित्र दिनमा कैयन गुरुहरूले मुस्कुराएका तस्बिरहरू फेसबुकमा राख्दै स्वयंका भक्तहरूलाई स्वयंको आशीर्वाद अथवा गुरुको आशीर्वाद, स्वयंको कृपा अथवा गुरुको कृपा आदि प्राप्त गर्न आह्वान वा आमन्त्रण गर्नुभएको छ। गुरु पुर्णिमाका यी दुई पवित्र शब्दहरू, जुन दुवै शब्दहरूले शुद्ध प्रकाश वा शुद्ध आलोकलाई प्रदर्शित गर्दछन्, प्रतिबिम्बित गर्दछन्, यस्तो परम दिनमा जुन दुई विषम दृश्यहरू फेसबुक वा सोसियल मिडियामा देखिएका छन्, यी दृश्यहरूले गुरु पुर्णिमाको मूल श्लोक गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः, यो प्रसिद्ध श्लोक, यो परम श्लोक, यो पवित्र श्लोकको मूल वचन विपरीत रहेका छन्। यी दुवै दृश्यहरूले गुरु पुर्णिमाको मूल मर्ममाथि नै प्रहार गरेका छन्। जब तपाईँ गुरु पुर्णिमाको यो प्रसिद्ध श्लोकका शब्द शब्दलाई अध्ययन गर्नुहुन्छ, यो श्लोकले मूलत मोक्ष प्राप्त गरेको साधकले परमात्माप्रति व्यक्त गरेका कृतज्ञताका शब्दहरू हुन् भन्ने स्पष्ट देखिन्छ। गुरु पुर्णिमा कुनै निश्चित तिथि, कुनै मिति आदिको दिन नभएर यो साधकले मोक्ष प्राप्त गरेको दिन हो भन्ने स्पष्ट देखिन्छ। गुरु पुर्णिमाको यो पवित्र श्लोकले गुरु पुर्णिमामा कुनै मोक्ष नै प्राप्त गर्न असमर्थ, प्रकाश नै प्राप्त गर्न असमर्थ, प्रकाश स्वरूप नै प्राप्त गर्न असमर्थ गुरुप्रति श्रद्धा, भक्ति, समर्पण आदिको आह्वान गरेको कतै पनि देखिँदैन। अवश्य स्वयंको गुरुप्रति हामीहरू सधैँ सम्मान गर्छौँ।
यो कुनै कुनै निश्चित दिनमा नभएर आफ्ना परम प्रिय गुरुहरूप्रति हामीहरू सदैव सदैव विशेष प्रेम, विशेष भक्ति प्रदर्शित गर्छौँ। म स्वयं पनि प्राथमिक शिक्षादेखि वर्तमानसम्म ती सम्पूर्ण गुरुहरू जसले मेरो जागरुकतालाई विस्तार गर्न सहयोग गर्नुभयो, म ती सम्पूर्ण गुरुहरूलाई सम्मान गर्दछु, म नमन गर्दछु। तर गुरु पुर्णिमाको दिनमा, त्यो गुरु पुर्णिमाको दिनमा मोक्ष नै प्राप्त गर्न असमर्थ, प्रकाश नै प्राप्त गर्न असमर्थ, मोक्ष पुरुषका लक्षण पनि प्रकट नभएको गुरुलाई कुनै पनि शिष्यले, कुनै पनि भक्तले कृत कृत भएर दण्डवत गर्दैन। अझ ती गुरुहरू जसले आश्रममा गुरु पुर्णिमाको पवित्र दिनमा स्वयंको लागि विशेष सम्मान, विशेष श्रद्धाको जुन कार्यक्रमहरू राख्नुभएको छ, अझै ती गुरुहरू जसले गुरु पुर्णिमाको यो पवित्र दिनमा फेसबुकमा मुस्कुराएर फोटो राख्दै आफ्ना साधक साधिकाहरूलाई आएर गुरु कृपा, गुरु आशीर्वाद ग्रहण गर्न आह्वान गरिरहनु भएको छ, यो पवित्र दिनमा उहाँहरूप्रति नतमस्तक भएर साथसँग दण्डवत गर्दैन। यदि तपाईँले अथवा यदि कुनै पनि भक्तले त्यो यदि यस्तो गर्नुहुन्छ भने गुरु पुर्णिमाको दिनमा कुनै प्रकाश नै प्राप्त गर्न असमर्थ गुरुप्रति नतमस्तक भएर चरणकमलमा दण्डवत गर्नुहुन्छ भने उहाँले गुरु पुर्णिमाका परम श्लोकहरूको वचनहरूलाई नै बुझिरहनु भएको छैन। आउनुहोस्, हामीहरू यो सत्यलाई गुरु पुर्णिमामा सबैले उच्चारण गर्ने यो पवित्र वचनहरूद्वारा बुझ्न प्रयास गरौँ। गुरु पुर्णिमाको यो पवित्र दिनमा गुरुलाई प्रणाम, गुरुलाई नमन र गुरुलाई श्रद्धा र समर्पण, भक्ति, प्रेम आदि प्रदर्शित गर्न गरिएको यो पवित्र श्लोकमा भनिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु पुर्णिमाको यो प्रसिद्ध श्लोकको प्रथम वचनले भन्दछ, गुरु ब्रह्मा अर्थात् गुरुले जीवनमा ज्ञान प्रदान गर्नुहुन्छ अथवा गुरुले जीवनमा ज्ञानको सृष्टि गर्नुहुन्छ। यहाँ प्रश्न उठ्छ, गुरुले जीवनमा के ज्ञान प्रदान गर्नुहुन्छ? प्रकाश प्राप्तिको यात्रामा, मोक्ष प्राप्तिको यात्रामा जब ज्ञान भनिन्छ, यो ज्ञानले मोक्ष ज्ञानलाई बुझाउँछ। मोक्ष ज्ञानले त्यो ज्ञानलाई बुझाउँछ जुन ज्ञानले साधकका मनमा जन्म जन्मान्तरदेखि सङ्ग्रह भएका त्रिगुणी संस्कारहरू र मूल भावरूप अज्ञानलाई नाश गरेर साधकलाई पूर्ण प्रकाशमय बनाइदिन्छ। अर्थात् गुरुले प्रकाश प्राप्तिको, साधकको चैतन्य स्वरूप प्राप्तिको ज्ञान दिनुहुन्छ अथवा गुरुले स्वच्छता प्राप्तिको, गुरुले अमरता प्राप्तिको ज्ञान दिनुहुन्छ। अर्थात् गुरुले सत्यको मोक्ष साधना विधि प्रदान गर्नुहुन्छ। तर ती गुरुहरू यहाँ सम्पूर्ण साधकहरूलाई, सम्पूर्ण मित्रहरूलाई के स्मृति रहोस् भने मैले कुनै गुरुप्रति असम्मान व्यक्त गरेको छैन। म संसारका सम्पूर्ण गुरुहरू, कुनै पनि सम्प्रदाय चलाएर बस्नेका गुरुहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। तर ती गुरुहरू जसले आश्रममा त्यो सम्मानको कार्यक्रमहरू राखिरहनु भएको छ, यो उज्यालो र परम दिनमा त्यो अँध्यारो प्रदर्शित गर्नुभएको छ, उहाँहरूको यो कर्महरूप्रति, उहाँहरूको यो कृत्यहरूप्रति विमति जनाउन चाहन्छु। तर ती गुरुहरू जसले आश्रममा गुरु सम्मानको कार्यक्रम राख्नुभएको छ, जसले गुरु कृपा, गुरु आशीर्वाद आदि ग्रहण गर्न शिष्यहरूलाई आह्वान गरिरहनु भएको छ, जुन गुरुहरूको दृष्टि मान सम्मान दक्षिणा आदिभन्दा उठ्न सकिरहेको छैन, जो गुरुहरू स्वयंमा अज्ञान प्रदर्शन गरिरहनु भएको छ, मनमा त्रिगुणी संस्कार मभावलाई विस्तार गरिरहनु भएको छ, जो गुरुहरू स्वयं अन्धकारमा देखिनुहुन्छ, अज्ञानमा देखिनुहुन्छ, उहाँले कुनै पनि साधकलाई मोक्ष प्राप्तिको ज्ञान दिन सक्नुहुन्न। मित्रहरू, जुन साधकले स्वयंमा प्रकाश प्राप्त गर्न असमर्थ हुनुहुन्छ, जुन गुरुमा मोक्ष पुरुषका लक्षण नै प्रकट भएका छैनन्, जुन गुरुमा सत्यको चैतन्य प्रकट भएको छैन, उहाँहरू गुरु भए तापनि, कुनै एउटा स्तरको गुरु भए तापनि उहाँहरूले ज्ञान दिन सकिँदैन। यसै कारणले गुरु पुर्णिमाको त्यो पवित्र श्लोकले पवित्र श्लोकमा जब ब्रह्म भनेर भनिन्छ, यो जब गुरुले ज्ञान प्रदान गर्दछ भनेर भनिन्छ, यो ब्रह्म शब्दले स्वयं परमात्मालाई बुझाउँछ, स्वयं परमात्माका अवतारहरू शिव कृष्णहरूलाई बुझाउँछ, स्वयं परमात्माका अवतारबाट प्राप्त भएका गीता, शिवसूत्र, शुद्ध वेद जस्ता पुस्तकहरूलाई बुझाउँछ अथवा मोक्ष प्राप्त महापुरुषलाई बुझाउँछ। जब साधक मूल स्रोत परमात्माबाट शुद्ध वेद प्राप्त गर्दछ, जब साधक शिवबाट शिवसूत्रलाई प्राप्त गर्दछ, जब साधक भगवान कृष्णबाट गीतालाई प्राप्त गर्दछ, जब साधक पूर्ण रूपमा चैतन्यमय सांसारिकता पूर्ण रूपमा नष्ट भएको प्रकाश प्रज्वलित गुरुबाट, तत्त्वज्ञानी गुरुबाट शुद्ध साधना विधि प्राप्त गर्छ, त्यो साधकले गुरुप्रति नतमस्तक भएर आजको दिनमा भन्दछ, हे गुरुदेव, हजुरले मलाई त्यो ज्ञान मूलत मोक्ष साधना विधि प्रदान गर्नुभयो, जुन ज्ञान हजुरले कल्पको आदिमा सूर्यलाई भन्नुभएको थियो, जुन ज्ञान सूर्यले मनुलाई भनेका थिए, मनुले इच्छाको लागि भनेका थिए, तत्पश्चात राजमहिषीले जानुभएको थियो, तत्पश्चात यो ज्ञान यो पृथ्वीबाट लुप्त भएको थियो। हजुरले मलाई त्यो ज्ञान प्रदान गर्नुभयो, जुन ज्ञानलाई बुझ्न नसक्दा शुद्ध वेद अप्रमसित भएको थियो, जुन ज्ञानलाई बुझ्न नसक्दा उपनिषदहरू अप्रमसित भएका थिए, जुन ज्ञानलाई प्रदान गर्न परमात्मा स्वयं युग युगमा अवतारको रूपमा आइरहनु भएको छ। मनमा जन्म जन्मान्तरका त्रिगुणी संस्कारहरूलाई कसरी काटिदिन सकिन्छ, मनको त्यो मभाव रूप मूल ज्ञानलाई कसरी काट्न सकिन्छ भन्ने ज्ञान मूलत साधना विधि जुन जसलाई बुझ्न पहिलाउन नै भगवान बुद्ध जस्तो उच्च स्तरको ब्राह्मण साधकलाई पनि 6 वर्षको समय लागेको थियो, जुन ज्ञानलाई वर्तमान समय पनि धेरै मानिसहरूले प्रायः सम्पूर्ण साधक साधिकाहरूले बुझ्न सकिरहनु भएको छैन। जुन ज्ञानलाई मोक्ष प्राप्तिको, प्रकाश प्राप्तिको, जुन ज्ञानलाई बुझ्न खोज्दा खोज्दै, जान्न खोज्दा खोज्दै प्राप्तै गर्न सकेर कैयन मानिसहरू, कैयन साधक साधिकाहरूको जीवन नै नष्ट भएर गएको छ। हे गुरु ब्रह्मा, प्रकाश प्राप्तिको ज्ञान नै बुझ्न असमर्थ भएर संसारको यो अँध्यारोमा रुमलिरहेको मलाई हजुरले जुन शुद्ध ज्ञान दिनुभयो, हजुरले जुन प्रकाश प्राप्तिको गीता ज्ञान दिनुभयो, म हजुरलाई नमस्कार गर्न चाहन्छु, म हजुरलाई नमन गर्न चाहन्छु, म हजुरलाई साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। यो गुरु पुर्णिमाको गुरुलाई सम्मान व्यक्त गर्न व्यक्त गरिएको यो प्रसिद्ध श्लोकमा कुनै साधक कुनै आश्रममा आफै स्वयंको लागि सम्मान कार्यक्रम राखिरहनु भएको गुरुलाई नमन गर्दैन। ऊ कुनै गुरु कृपा, परमात्मा कृपा ग्रहण गर्न आह्वान गरिरहनु भएको गुरुलाई साष्टाङ्ग दण्डवत गर्दैन। ऊ सम्पूर्ण रूपमा परमात्मालाई दण्डवत गर्दछ। गुरु पुर्णिमाको पवित्र श्लोकको दोस्रो पवित्र वचन रहेको छ गुरु विष्णु, अर्थात् गुरुले ज्ञानलाई विस्तार गर्नुहुन्छ अथवा गुरुले ज्ञानलाई सुदृढ गर्नुहुन्छ अथवा गुरुले साधकलाई ज्ञान मार्गमा टिकाइराख्नुहुन्छ अथवा गुरुले साधकको चेतनालाई रक्षा गर्नुहुन्छ। यो क्षणमा प्रश्न उठ्छ, गुरु विष्णु के हो? गुरु विष्णु को हो? गुरु विष्णुको ज्ञानको विस्तार भनेको के हो? ज्ञान भनेको के हो? जब ज्ञान भन्न भनिन्छ, यो ज्ञानले कुनै कोरा शास्त्रीय ज्ञानलाई नबुझाइकन मोक्ष साधनाबाट साधकले प्राप्त गर्ने प्रज्ञा अथवा प्रामाणिक ज्ञानलाई बुझाउँछ। के मोक्ष अप्राप्त गुरुहरूको उपदेश श्रवणद्वारा ज्ञान सुदृढ हुन्छ? के शब्दरूपमा प्राप्त भएका शब्दहरूले साधकको ज्ञान अथवा चेतनालाई विस्तार गर्न सक्छ? के साधकको ज्ञानलाई सुदृढ गर्न सक्छ? के तपाईँ जीवन पर्यन्त गुरुका अनेक शास्त्र ज्ञान अथवा प्रवचनहरू सुनेर तपाईँले केही आध्यात्मिक जानकारी प्राप्त गरे पनि आध्यात्मिक रूपान्तरबाट प्राप्त हुने जुन ज्ञान छ, जुन प्रज्ञा छ, के त्यो तपाईँ प्राप्त गर्न सक्नुहुन्छ? यो कदापि सम्भव छैन। ज्ञान प्राप्त गर्न अथवा साधनाद्वारा प्राप्त हुने प्रज्ञालाई प्राप्त गर्न साधकले स्वयंका मनका त्रिगुणी संस्कार र मोहभावलाई नै नाश गर्न सक्नुपर्छ। ज्ञान प्राप्त गर्न तपाईँले साधना प्रक्रियाद्वारा स्वयंलाई शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट ब्राह्मण चरणबद्ध विकास गर्दै जान सक्नुपर्छ। प्रश्न उठ्छ, यो गुरु पुर्णिमामा तपाईँले जो गुरुहरूलाई सम्मान गर्नुभएको छ, के उहाँहरूबाट तपाईँले यो ज्ञान प्रज्ञाको विस्तार प्राप्त गर्न सक्नुहुन्छ? यथार्थमा मोक्ष प्राप्त गर्नुभएका गुरुहरूबाट पनि तपाईँले ज्ञानको विस्तारलाई प्राप्त गर्न सम्भव सक्नुहुन्न। ज्ञान वा प्रज्ञाको विस्तार साधनाद्वारा मात्र सम्भव छ। यो क्षणमा पुनः प्रश्न उठ्छ, गुरु विष्णु को हो? गुरु विष्णुले कसरी साधकको ज्ञानलाई विस्तार गर्नुहुन्छ? गीतामा भगवानले परमात्मालाई जसले मलाई जसरी भज्दछ त्यसलाई पनि त्यसरी भज्दछु भन्ने नियमको रूपमा व्याख्या गर्नुभएको छ। गीतामा भगवानले गुरु विष्णुलाई नियम रूप परमात्माको रूपमा व्याख्या गर्नुभएको छ। गुरु विष्णु मूलत नियम रूप परमात्मा रहनुभएको छ। जब साधक गुरु ब्रह्मबाट अथवा मोक्ष पुरुषबाट अथवा गीताबाट ज्ञानलाई प्राप्त गरेर शुद्ध मोक्ष साधना विधिलाई प्राप्त गरेर जब योग साधनाद्वारा मूल प्रकाश प्राप्तिको बीज, जुन समत्वको बीज हो, नियम रूपमा विश्वमा स्थापना गर्दछ। यो क्षणमा जसले मलाई जसरी भज्दछ उसलाई पनि त्यसरी नै भज्दछु भन्ने परमात्माले प्रकाश प्राप्तिको साधना, त्यो प्रकाश प्राप्तिको अथवा मनको समत्वको बीजलाई त्यो सङ्ग्रह विस्तार आदि गर्दै साधकको मनका त्रिगुणी संसार स्वभावहरूलाई नाश गर्दै, साधकको मोहभावलाई नाश गर्दै, साधकलाई आध्यात्मिक रूपमा रूपान्तर गर्दै, साधकमा मोक्ष चक्र उत्पन्न गर्दै, साधकलाई शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट ब्राह्मणमा रूपान्तर गर्न थाल्दछ। जब साधकले अथवा तपाईँले यसरी गुरु विष्णु अथवा नियम रूप परमात्माको कारण चरणबद्ध आध्यात्मिक रूपान्तर प्राप्त गर्दछ, यो क्षणमा साधकको ज्ञान, साधकको प्रज्ञा, साधकको चेतना आदिको विस्तार हुन थाल्दछ। यसरी गुरु अथवा नियम रूप परमात्माले साधकको ज्ञानलाई विस्तार वा सुदृढ गर्नुहुन्छ। यसरी नियम रूप परमात्माले गुरुले साधकको ज्ञान, प्रज्ञा, अन्तर्दृष्टि आदिको विश्वास गर्नुहुन्छ। यसरी गुरु विष्णुले साधकको साधना स्थिति, चेतना र प्रज्ञाको रक्षा गर्दै साधकलाई आन्तरिकतामा रूपान्तर गर्दै मूल प्रकाश परमात्मातर्फ लैजानुहुन्छ। गुरु पुर्णिमाको यो दिनमा तपाईँले नतमस्तक भएर डोगिरहनु भएको गुरु, जुन गुरु स्वयंमा पूर्ण प्रकाशमय हुनुहुन्न, उहाँले तपाईँको ज्ञान, उहाँले तपाईँको प्रज्ञालाई विस्तार गर्न सक्नुहुन्न। गुरुको सत्सङ्ग सुनेर, गुरुका वचनहरू सुनेर, गुरुका प्रवचन सुनेर तपाईँले ज्ञानको प्रामाणिक अनुभूति कदापि प्राप्त गर्न सक्नुहुन्न। गीतालाई मात्र पढेर, गीतालाई मात्र अध्ययन गरेर हामीले ज्ञानको विस्तारको अनुभूति कदापि प्राप्त गर्न सक्दैनौँ। झन् ती गुरुहरू जो गुरु पुर्णिमाको यो पवित्र दिनमा खुसी प्रसन्न र उल्लासित भएर सम्मानलाई ग्रहण गरिरहनु भएको छ, मभाव रूप मूल ज्ञानको विस्तार गरिरहनु भएको छ, यो उहाँहरूले तपाईँको ज्ञानको विस्तार कदापि गर्न सक्नुहुन्न। यथार्थमा उहाँहरूकै कारण तपाईँको ज्ञान अथवा चेतनाको क्षय पनि हुन सक्दछ। जब साधक गुरु विष्णुद्वारा आन्तरिक रूपान्तर प्राप्त गर्दछ, जब ऊ स्वयंको आन्तरिक रूपान्तर प्राप्त गरी ज्ञान, प्रज्ञा, चैतन्यको विस्तार भएको अनुभूति प्राप्त गर्दछ, ऊ गुरु विष्णुप्रति कृतकृत्य हुँदै भन्दछ, हे गुरु विष्णु, प्रकाश प्राप्तिको यो शाश्वत साधना यात्रामा जसरी अथवा जुन रहस्यमय प्रक्रियाद्वारा हजुरले मलाई रूपान्तर गरिरहनु भएको छ, मेरो ज्ञानलाई, मेरो प्रज्ञालाई, मेरो चेतनाको स्तरलाई विकास गरिरहनु भएको छ, मलाई जसरी हजुरले शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय र क्षत्रियबाट ब्राह्मण रूपान्तर गरिरहनु भएको छ, जसरी मोक्ष चक्र उत्पन्न गरेर मलाई साधनामा टिकाइरहनु भएको छ, म हजुरलाई आजको यस पवित्र दिनमा नमन गर्न चाहन्छु, म हजुरलाई प्रणाम गर्न चाहन्छु, म हजुरलाई साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। गुरु मार्फत शाश्वत प्राप्तिको यो साधना यात्रामा साधक प्रथम चरणमा मूल स्रोत परमात्माबाट ज्ञान प्राप्त गर्दछ। दोस्रो चरणमा पुनः मूल स्रोत परमात्मा जुन नियम रूपमा रहेको छ को कारण प्रकाश मार्गमा ज्ञान विस्तार गर्दै सनै सनै मूल लक्ष्य प्रकाशतर्फ विचरण गर्न थाल्दछ। यो साधना क्रममा जब साधक यसरी साधना यात्रामा मूल प्रकाश परमात्मातर्फ विचरण गर्न थाल्छ, यो साधना क्रममा गुरु महेश्वरले प्रवेश गर्नुहुन्छ। गुरु महेश्वर कुनै व्यक्ति हुँदैन, गुरु महेश्वर पुनः परमात्मा नै हुनुहुन्छ। अर्थात् गुरु पुर्णिमाको तेस्रो परम वाक्य रहेको छ, गुरुदेवो महेश्वर, अर्थात् गुरु महादेवले अज्ञान, अहंकार, मोह आदिको विनाश गर्नुहुन्छ। जब साधक मूल गुरुबाट ज्ञान अथवा सत्य साधना विधि प्राप्त गरेर प्रकाश प्राप्तिको यात्रा प्रारम्भ गर्छ, यो क्रममा जब साधक नियम रूप परमात्मा अथवा गुरु विष्णुको कारण प्रकाश मार्गमा चरणबद्ध उत्थान गर्दै ब्रह्मतर्फ प्रस्थान गर्दछ, यो साधना प्रक्रियामा साधकका मनका संस्कारहरूको नाश र मोहभावको नाश हुँदै जान्छ। यो प्रकाश प्राप्तिको यो साधना प्रक्रियामा जति जति साधकहरूमा त्रिगुणी संसारको नाश र मोहभावको नाश हुँदै जान्छ, त्यति त्यति साधक साधनामा प्रगति गर्दै जान्छ। त्यति त्यति साधक जीवनमा चैतन्य वा प्रकाश स्वरूपलाई प्राप्त गर्दै जान्छ। यो क्रममा साधक बिस्तारै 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 स्वयंको अज्ञान, अन्धकार र भ्रम आदिको विनाश पनि गर्दै जान्छ। साधक झन्झन प्रकाश स्वरूप, झन्झन ज्ञान स्वरूप, झन्झन बोध स्वरूप हुँदै जान्छ।
नियम रूप परमात्माले यसरी गुरु महेश्वरको रूपमा साधकको अज्ञान, अहंकार र मोहलाई नाश गरेर साधकलाई पूर्ण प्रकाशमय र पूर्ण चैतन्यमय बनाइदिन्छ। यसरी गुरु महेश्वरले साधकलाई उत्थान गर्दै साधकको मोह र अज्ञानलाई नाश गर्नुहुन्छ। गुरु पुर्णिमाको यो पवित्र दिनमा जुन गुरुहरूलाई हजुर तपाईँहरूले नतमस्तक भएर ढोगिरहनु भएको छ, उहाँहरूले तपाईँलाई अज्ञानबाट, अन्धकारबाट, मोहबाट मुक्ति प्रदान गर्न सक्नुहुन्न। जसले मलाई जसरी भज्दछ भन्ने नियम रूप परमात्माले मात्र तपाईँको अथवा साधकको मोहलाई नाश गर्न सक्दछ। जो गुरुहरू स्वयंको सम्मानको मोहलाई, स्वयंको अज्ञानलाई नाश गर्न सकिरहनु भएको छैन, असमर्थ हुनुहुन्छ। जो गुरुहरू गुरु पुर्णिमाको यो पवित्र दिनमा गुरुत्वलाई भोगिरहनु भएको छ, शिष्यहरूको सम्मानमा मुस्कुराइरहनु भएको छ, ती गुरुहरूले तपाईँको अज्ञानलाई नाश गरेर तपाईँलाई प्रकाश प्रदान गर्न कदापि सक्नुहुन्न। गुरु पुर्णिमाको यो गुरुदेव महेश्वर शब्दले मानिस गुरुलाई ढोग गर्न आह्वान कदापि गरेको छैन। जब साधक गुरु महेश्वरबाट मनको मोह र अज्ञान आदिलाई नाश गरेर र प्रकाश प्राप्त गरेको अनुभूति प्राप्त गर्दछ अथवा ऊ जब प्रकाश स्वरूप प्राप्त गर्दछ, ऊ गुरु महेश्वरप्रति नतमस्तक हुँदै भन्छ, हे गुरुदेव, अन्धकारमय संसारमा रुमलिएर सत के हो असत के हो यो छुट्याउने असमर्थ भई मात्र संसार माया संसारको मोहमा फसिरहेको मलाई हजुरले जसरी अज्ञान नै नाश गरेर ज्ञान प्रदान गर्नुभयो, म हजुरप्रति कृतकृत छु। ऊ नियम रूप परम परमात्मा जसले मनका सम्पूर्ण त्रिगुणीहरूलाई नाश गरेर मनका मोहभावलाई नाश गरेर ब्रह्मस्वरूप प्रदान गर्यो, त्यो परमात्माप्रति कृतकृत भएर मूल स्वरूप परमात्मालाई ढोग्दछ, साष्टाङ्ग दण्डवत गर्दछ। ऊ कुनै सांसारिक गुरुहरूलाई प्रणाम अथवा साष्टाङ्ग दण्डवत गर्दैन। गुरु पुर्णिमाको चौथो परम वचनले भन्दछ, गुरु साक्षात् परम ब्रह्म। यो श्लोकले किटेर भन्दछ, गुरु मानिस हुनै सक्दैन, परमात्मा नै गुरु हुनुहुन्छ। जब साधक मूल स्रोत परमात्माबाट ज्ञान अथवा सत्य साधना विधि प्रदान गर्छ, जब साधक साधनाद्वारा नियम रूप परमात्मा अथवा गुरु विष्णुमा मनका समत्वको बीज राख्दछ, जब ऊ गुरु विष्णुबाट साधनामा रूपान्तर वा ज्ञान चेतना आदिको विस्तार प्राप्त गर्दछ, यो साधना प्रक्रियामा गुरु महेश्वरबाट जब ऊ अज्ञान मोह अविद्या नाश गरी स्वयं ब्रह्मस्वरूप प्राप्त गर्दछ, यो क्षणमा ऊ परमात्मालाई प्रत्यक्ष रूपमा साक्षात्कार गर्दछ। यो क्षणमा ऊ आफ्नो गुरु को हो भन्ने सत्यको साक्षात्कार गर्दछ। जब यो क्षणमा साधकले मोक्ष प्राप्त गर्दछ, जब साधकले यसरी नियम रूप परमात्माको कारण प्रकाश स्वरूप प्राप्त गर्यो, त्यो मूल स्रोत परमात्मा जसले ज्ञान प्रदान गरेर साधनामा प्रवेश गरायो, जसले साधनामा गुरु विष्णु गुरु महेश्वरको भूमिकाद्वारा साक्षात् ब्रह्मसँग साक्षात्कार गराइदियो, जसले अँध्यारोबाट जीवनमा प्रकाश पूर्ण बनाइदियो, जसले जीवनमा शाश्वत विजय प्रदान गर्यो, जीवनको परम शिखरको स्थिति प्रदान गर्ने यो ब्रह्मरूप गुरु, यो परमात्मा रूप गुरु, यो गुरु विष्णु, यो गुरु महेश्वर, यो नियम रूप परमात्मा जसले साधकले जस्तो बीजले बच्छ त्यस्तै परिणाम दिन्छप्रति कृतकृत हुँदै यो मोक्ष पुरुषले भन्दछ, तस्मै श्री गुरवे नमः। म त्यस्तो महान गुरु जसले अन्धकारमा रुमलिएको म सांसारिक मानिसलाई यो पूर्ण प्रकाशमय स्वरूप प्राप्त गर्यो, त्यो परमात्मालाई नमन गर्दछ। ऊ भन्दछ, हे गुरुदेव, हजुरको कृपाले मैले जीवनको सम्पूर्ण अन्धकारहरूलाई नाश गरेर त्यो मेरो जुन अकल्पनीय साक्षात् प्रकाश स्वरूपलाई प्राप्त गरेँ, चैतन्य स्वरूपलाई प्राप्त गरेँ, अविद्याको अन्धकारमय संसारबाट प्रकाशमय जीवनलाई प्राप्त गरेँ। म हजुरप्रति प्रत्यक्ष कृतज्ञ छु। म यो जीवन हजुरलाई निक्षेपार गर्न चाहन्छु। म कृतकृत भएर हजुरलाई साष्टाङ्ग गर्न चाहन्छु। यो नै गुरु पुर्णिमाको यो प्रसिद्ध श्लोक, यो पवित्र श्लोकको मूल मर्म रहेको छ। गुरु पुर्णिमा दिन होइन। गुरु पुर्णिमा वर्षको कुनै निश्चित मिति, निश्चित तिथि, निश्चित नक्षत्रमा आउने कुनै दिन होइन। गुरु पुर्णिमा साधकको साधना पूर्ण भएको दिन हो। गुरु पुर्णिमा साधकले मनका कलशहरू र मोहभावलाई पूर्ण रूपमा नष्ट गरेर पूर्ण प्रकाश प्राप्त गरेको, पूर्ण स्वरूप प्राप्त गरेको पवित्र दिन हो। साधकले प्रकाश स्वरूप, यो गुरु पुर्णिमा साधकले प्रकाश स्वरूप परमात्मालाई साक्षात्कार गरेको दिन हो। यो त्यो दिन हो जुन दिन जुन दिन साधकको जीवनमा कल्प कल्पमा पनि आउन सक्छ, जन्म जन्ममा पनि आउन सक्छ, वर्ष वर्षको साधना पश्चात पनि आउन सक्छ, जुन दिन प्रकाश वा परमात्मालाई प्राप्त गरेको साधकमा अनायास परमात्माप्रति कृतकृत भाव उठ्छ अनि वो अनायास भन्दछ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। दुर्भाग्य नै भनौँ, पूर्ण रूपमा त्यो प्रारम्भ बिन्दु अथवा प्रथम बिन्दुदेखि अन्तिम बिन्दुसम्म सम्पूर्ण रूपमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर भनी मूल स्रोत परमात्माप्रति मोक्ष प्राप्त साधकले कृत कृत भई दण्डवत गरेको, स्तुति गरेको यो पवित्र श्लोकलाई वर्तमानमा सांसारिक गुरुहरूले अपव्याख्या गरिदिनु भएको छ। गुरु पुर्णिमा जस्तो पवित्र दिनलाई स्वयंलाई दण्डवत, स्वयंलाई प्रणाम, स्वयंलाई सम्मान गर्ने कर्मकाण्डमा परिणत गरिदिनु भएको छ। जसरी गीताको प्रभम्सित व्याख्या भएको छ, मोक्ष प्राप्त भक्तले परमात्मालाई कृत कृत भएर व्यक्त गरेका यी पवित्र वचनहरूलाई को भ्रामक व्याख्या गर्दै कैयन गुरुहरूले स्वयंलाई नै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरको रूपमा प्रस्तुत गर्नुभएको छ। कैयौँ गुरुहरूले आश्रममा स्वयंको सम्मानको कार्यक्रम राखिरहनु भएको छ भने कैयौँ गुरुहरूले फेसबुकमा विज्ञापन राख्दै गुरु पुर्णिमाको विशेष अवसरमा स्वयंको गुरु कृपा, गुरु आशीर्वाद दिन आह्वान गर्नुभएको छ, जुन अत्यन्त अँध्यारो र अत्यन्त अन्धकारपूर्ण देखिन्छ। गुरु पुर्णिमाको दिनमा गरिएका यो अँध्यारो, यो अविद्याका यी आध्यात्मिक कर्महरूसँग कहिले पनि हामीहरू समर्थ हुन सक्दैनौँ। जब साधक यसरी शास्त्रका शुद्ध वचनहरूलाई अप्रभम्सित व्याख्या गरिएका व्याख्याहरूलाई विश्वास गर्दछ, जब साधक शास्त्रका शब्दहरूको शब्द अर्थ नै नबुझिकन कुनै सांसारिक गुरुकोले गरिदिएको व्याख्यालाई विश्वास गर्दछ, कुनै सांसारिक गुरुको शिष्यतालाई ग्रहण गर्दछ, कुनै सम्प्रदायको सदस्यतालाई ग्रहण गर्दछ, गुरुभक्तिको नाममा स्वयंको जागरुकतालाई नै नष्ट गर्दै सांसारिक गुरु अथवा प्रकाश नै प्राप्त नभएको, गीतामा व्याख्या गरेका मोक्षका लक्षण नै प्राप्त नभएको गुरुलाई सम्पूर्ण सर्वस्व नै मानी कृत कृत भएर हे गुरुदेव हजुरले नै पार लगाउँछ भनेर जब चरणमा दण्डवत गर्दछ, यो क्षणमा साधकको चेतना छोपिन्छ। यो क्षणमा साधकले आफ्नो जागरुकतालाई गुमाउँछ। जब साधकले को चेतना छोपिन्छ, जब साधकको प्रकाश छोपिन्छ, साधक मूल प्रकाश परमात्माबाट छुट्दछ अनि ऊ अन्धभक्ति, अन्ध गुरु श्रद्धा, अन्ध गुरु समर्पण अनि स्वगुरुप्रतिको राग, स्वसम्प्रदायप्रतिको रागको अँध्यारो यात्रामा प्रवेश गर्दछ। मोक्ष साधना, प्रकाश प्राप्तिको साधना गुरु पुर्णिमाकै नाममा खण्डित र समाप्त भएर जान्छ। जहाँ गुरु सांसारिक हुनुहुन्छ, जहाँ शिष्य गुरुप्रति अन्धश्रद्धा, अन्धभक्ति, अन्धविश्वास, अन्ध समर्पण व्यक्त गरिरहेको छ, जहाँ सो गुरु सो सम्प्रदायको गुरुप्रतिको राग छ, जहाँ सो सम्प्रदायको गुरुप्रतिको राग छ, जहाँ सर्वत्र अज्ञान छ, अविद्या छ, अन्धकार छ, यस्तो गुरु पुर्णिमाको उत्सवले साधकले कहिल्यै पनि प्रकाश प्राप्त गर्न सक्दैन। यो संसारमा धेरै थोरै मानिसहरूले प्रकाश प्राप्त गरेका छन्। यथार्थमा यो संसारमा 7 अरब मानिसहरूमा 7जना मानिसहरूमा पनि गीतामा व्याख्या गरेका मोक्षका लक्षणहरू प्रकट भएको देख्न सकिएको छैन। गुरु पुर्णिमाको यस्तो पवित्र दिनमा यस्तो भ्रामक अप्रभम्सित बुझाइले साधक गुरुकै कारण, गुरुप्रतिकै अन्धभक्तिकै कारण मूल गुरु परमात्मालाई प्राप्त गर्न सदैव असमर्थ रहन्छ। अन्तत ऊ जीवनमा नष्ट भएर जान्छ। यो संसारमा साधक मित्रहरू सदैव यही भइरहेको छ। तसर्थ गुरु पुर्णिमाको यो पवित्र दिनमा हामी गुरुहरूलाई सम्मान गर्छौँ, म पनि गुरुहरूलाई सम्मान गर्छु, हामी कुनै गुरुको विरोध गर्दैनौँ, तर कुनै पनि गुरुहरूप्रति सम्पूर्ण रूपमा समर्पण गर्दै अन्धभक्ति, अन्धश्रद्धा यो गुरु पुर्णिमाको यो उज्यालो पवित्र दिनमा व्यक्त गर्दैन। गुरु पुर्णिमाको यो पवित्र दिनमा त्यो मूल प्रकाश परमात्माको श्रद्धा, स्मरण, भक्ति र पूजा गरिन्छ र यो मार्गबाट मात्रै प्रकाश प्राप्त गर्न सकिन्छ। हरे कृष्ण। धन्यवाद।